कोशी प्रदेशमा फेरि सत्ताको किचलो सुरु, सरकारबाट माओवादी केन्द्र बाहिरियो, नेकपा एमाले नेतृत्व गर्ने। कोशीमा नयाँ सरकारका लागि नेकपा एमाले माओवादी केन्द्रको दावी। 52 जना सांसदहरूले हस्ताक्षर गरे। नेपाली काङ्ग्रेस भयो हेरेको हेरै। नेपाली काङ्ग्रेसले उठाएको विषय तथ्य र प्रमाणमा आधारित नभएको नेकपा एमालेको दावी। काङ्ग्रेसले बलाहाट देखाएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको जवाब सबैभन्दा धेरै भोट पाएको व्यक्तिमाथि लगाइएको आरोप निधार छ। गृहमन्त्रीमाथि सांसदीय छानबिनमा नेपाली काङ्ग्रेसको अडान यथावत। सभामुखले बोलाएको बैठक भयो निष्कर्षविहीन। सभामुखले बोलाएको बैठकमा काङ्ग्रेसले भन्यो सांसदीय छानबिन समिति न्यूनतम माग हो। गण्डकीमा असंवैधानिक तरिकाले मुख्यमन्त्री नियुक्त गरियो, सर्वोच्च अदालतमा रिट हाल्छौँ भन्दै काङ्ग्रेसको जवाब। आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न डीआईजी नेतृत्व जोशीको टोली जनकपुरमा। प्रदीप पौडेलको प्रश्न, निर्देश छु भन्नेहरू छानबिनका लागि किन तयार भएनन् भन्दै रविमाथि प्रश्न। काठमाडौँमा आज प्रदर्शनको राप्रपाको प्रदर्शन, निषेधित क्षेत्र तोड्ने दमन नगर्न दियो चेतावनी। जनमतका उपाध्यक्ष अब्दुल खान चढेको कार भयो दुर्घटना, भए गम्भीर घाइते। वनमा लागेको आगो निभाउने क्रममा डोल्पामा 4 जना सैनिक घाइते, 3 जनाको अवस्था गम्भीर। देशभरका 130 ठाउँमा डढेलो। काठमाडौँ पर्यो विश्वको दोस्रो प्रदूषित सहर। 80% विद्यालयमा पुग्यो पाठ्यक्रम। सोलुखुम्बु, बाँके र बर्दियामा वितरण सुरु गरिँदै। राजनीतिमा इमान्दारिता प्रधान भयो भने देश बन्न धेरै समय नलाग्ने पूर्व मन्त्री सुदन किराँतीको टिप्पणी। हाम्रो सभ्यतामाथि आक्रमण गर्ने प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीको पतन हुने नेता राजेन्द्र महतोको टिप्पणी। मोबाइल गेम डेभलपमेन्ट सम्बन्धी तालिम दिँदै काठमाडौँ महानगरपालिका यसरी दिनुहोस् आवेदन। पोर्चुगलमा समुद्रमा डुबेर एकजना नेपालीको गयो ज्यान, अर्का एकजना नेपाली बेपत्ता। महाजात्राले भ्रष्ट नेताहरूलाई गतिलो मुक्का दिएको नेता झलनाथ खनालको भनाई। गायक निशान भट्टराई र मोडल रिचा नेउपानेले गरे डिभोर्स। आखिर के थियो त कारण, यसबारे पनि सम्पूर्ण जानकारी। राजीनामा दिएर मार्ग प्रशस्त गर्न कोशीका मुख्यमन्त्री कार्कीलाई काङ्ग्रेसले दियो सुझाव, मचियो निकै ठुलो हङ्गामा। र T20 विश्वकपका लागि नेपालको नयाँ जर्सी सार्वजनिक। दुनियाँका कुनै पनि इजरायली राजदूतावास सुरक्षित नहुने इरानले दियो निकै कडा चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, कोशी प्रदेशमा फेरि सत्ताको किचलो सुरु भएको छ। सरकारबाट नेकपा माओवादी बाहिरिएको छ भने नेकपा एमाले नेतृत्व गर्ने दावी गरेको छ। कोशी प्रदेश सरकारबाट नेकपा माओवादी केन्द्र बाहिरिएसँगै सत्ताको किचलो सुरु भएको छ। प्रदेश सरकारमा रहेका 3 जना मन्त्रीहरूलाई फिर्ता बोलाएर नेकपा माओवादी केन्द्र प्रदेश सरकारबाट बाहिरिएको हो। माओवादीका मन्त्रीहरू राजेन्द्र कार्की, गणेश उप्रेती र नारायण बुर्जुवाले राजीनामा दिएका सांसदीय दलका नेता इन्द्र आङबेले बताएका छन्। आङबेले माओवादीले नेपाली काङ्ग्रेसका मुख्यमन्त्री केदार कार्कीलाई दिएको विश्वासको मत फिर्ता लिएको जानकारी समेत दिएका हुन्। यसैबीच अब नेकपा एमालेका संसदीय दलका नेता हिक्मत बहादुर कार्कीलाई मुख्यमन्त्री बनाउन बहुमत जुटाउने माओवादी केन्द्रले जनाएको थियो। कोशीमा यसअघि नेपाली काङ्ग्रेसको शेखर कोइराला पक्षका केदार कार्की नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। अब भने कार्की अल्पमतमा परेका हुन्। अब उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। कोशीमा अब सरकार ढल्नेमा स्वतः रहेको छ। मध्यावधि चुनाव हुने काङ्ग्रेसको तर्क रहेको छ, तर नेकपा एमाले सहितका दलले पनि आफूहरूलाई बहुमत रहेकोले सरकार बन्न कानुन बाधक नहुने बताउँदै आएको छ। यसैबीच नेकपा एमाले र माओवादी केन्द्र सहितका 53 जना प्रदेशसभा सदस्यहरूले हस्ताक्षर गर्दै प्रदेश प्रमुख खपाङ समक्ष तत्कालै सांसदको विशेष अधिवेशनको माग गरेका छन्। उनीहरूले कोशी प्रदेश सरकारका मुख्यमन्त्री र प्रदेश सरकारका विभिन्न पदाधिकारीहरूलाई संकल्प प्रस्ताव मार्फत आवश्यक निर्देशन दिन आवश्यक रहेकाले धारा 183 को उपधारा 3 बमोजिम अधिवेशनको माग समेत गरेका छन्। धारा 183 को उपधारा 3 बमोजिम अधिवेशनको माग गरेका हुन्, तर कोशी सरकारले भने आउँदो जेठ 11 गते मात्रै प्रदेशसभाको अधिवेशन बोलाउने सिफारिस गरेको छ।
दर्शकबिन, यता कोशी प्रदेशमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नयाँ सरकारका लागि दावी पेश गरेका छन्। एमाले र माओवादी केन्द्रका बहुमत अर्थात् 52 जना सांसदहरूले हस्ताक्षरसहित नयाँ सरकारका लागि प्रदेश सभा तथा प्रदेश प्रमुख परशुराम खपामु समक्ष सरकारको दावी पेश गरेका हुन्। एमाले र माओवादी केन्द्रले उक्त हस्ताक्षर बुझाउँदै मुख्यमन्त्री केदार कार्कीलाई दिएको समर्थन विश्वासको मत पनि औपचारिक रूपमा फिर्ता लिएका छन्। दुवै दलले मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएको हस्ताक्षर सहितको पत्र पनि बुझाएका छन्। उनीहरूले प्रदेशसभा सचिवालयमा विश्वासको मत फिर्ता गरिएको पनि पत्र बुझाइसकेका छन्। नेपालको संविधान बमोजिम माननीय मुख्यमन्त्री केदार कार्कीले बहुमत सदस्यको विश्वासको मत गुमाइसकेकाले कोशी प्रदेश सभाका हामी बहुमत सदस्यहरू नेपाल कम्युनिस्ट पार्टी एमाले र प्रदेशसभा संसदीय दलका नेता माननीय हिक्मत कुमार कार्कीलाई वैकल्पिक सरकारको नेतृत्व गर्न कोशी प्रदेश सरकार मुख्यमन्त्री पदमा नियुक्तका लागि आवश्यक प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुख ज्यू समक्ष दावी प्रस्तुतका साथ अनुरोध गर्दछौँ, दुई दलले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाफ फर्काउँदै सबैभन्दा धेरै भोट पाएको व्यक्तिमाथि लगाइएको आरोप स्वीकार नगर्ने बताएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले लगाएको आरोप स्वीकार गर्न नसकिने बताएका छन्। सांसदको अवरोध हटाउने विषयमा सभामुख देवराज घिमिरेले राखेको बैठक निष्कर्षविहीन भएपछि सञ्चारकर्मीहरूसँग बोल्दै सहकारी प्रकरणमा जोडेर मिथ्या आरोप लगाएर फसाउन खोजेको उनले आरोप लगाएका थिए। उनले भनेका छन्, उहाँहरूले समिति बनाउनु पर्दछ भन्ने कुरा बैठकमा राख्नुभयो। विषयवस्तु के, सत्य तथ्य के भन्ने कुरा नबुझी मिथ्या आरोपको भरमा समिति चल्दै समिति नै चाहिन्छ भन्ने यो कुटिल चाल हो। उहाँले समिति बनाइदिनुहोस्, तपाईँहरू नै नेतृत्व गर्नुहोस्, बस्नुहोस् भन्नुभएको छ। त्यो कहाँबाट मिल्छ उनले प्रश्न गर्दै यस्तो बताएका छन्। हामीले हाम्रो नैतिकतालाई कहिले पनि बन्धक बनाएका छैनौँ। सत्य हो भने हामीले पार्टी गर्नुपर्ने काम कारबाही गर्दछौँ। यो पार्टी देशको चौथो ठुलो पार्टी हो, जसले यो देशको सबैभन्दा ठुलो मत लिएर सर्वभौम सांसदमा आएको छ। त्यस्ता व्यक्तिका माथि मिथ्या आरोपको भरमा उसको राजनीतिक, सामाजिक र आर्थिक अधिकार, मानव अधिकार खारेज गर्ने कुरा नेपाली काङ्ग्रेस जस्तो लामो लोकतान्त्रिक इतिहास भएको पार्टीले जुन गर्दछ त्यो रासपाले नस्वीकार्ने उनले चेतावनी दिएका छन्। सरकारको तर्फबाट प्रधानमन्त्री, नेकपा एमालेको तर्फबाट विष्णु पौडेल सहित हामी सबैको एकमत छ, समिति बन्दैन, बन्नु पनि हुँदैन। उनले भने, कोही मानिसलाई नियतवश फसाउनलाई समिति बन्दैन। समिति नबनेपछि भोलिको सदन कसरी चल्छ जान्छ भन्ने कुरा हामी सांसद र लोकतान्त्रिक अभ्यासमा विश्वास गर्दछौँ। हामी कसैलाई निषेध गर्नुपर्दछ भन्ने पक्षमा छैनौँ। भावनालाई जोडेर कसैले अपराधी करार गर्न सकिँदैन। जो मान्छे सहकारी प्रकरणमा कहीँ पनि नजोडिएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता आरती शाह मृत्यु प्रकरणको छानबिन गर्न प्रहरी नायब महानिरीक्षक डीआईजी उमेश जोशी नेतृत्वको एक टोली जनकपुर गएको छ। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा कार्यरत जोशी नेतृत्वमा 5 सदस्यीय टोली जनकपुर पठाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता भीम ढकालले जानकारी दिएका छन्। जोशीसँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा कार्यरत एसपी होविन्द्र बोगटी, डीएसपी जागेश्वर भण्डारी र इन्सपेक्टर शान्त लामासहित 5 जना जनकपुर पुगेर घटनाको छानबिन अगाडि बढाइसकेको ढकालले जानकारी दिएका छन्। गत 30 फागुनमा गृह मन्त्रालय र पीडित पक्षबीच पुनः अनुसन्धान गर्ने बारे सहमति भएको थियो। सोही सहमति अनुसार टोली पठाइएको छ। टोलीले छानबिन गर्ने र केही कैफियत देखिए पुनः मुद्दा चलाउनु पर्ने, देखिए पूरक अभियोजन समेत लाग्न सकिने प्रतिवादी प्रवक्ता ढकालले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता गायक निशन भट्टराई र मोडल रिचा नेउपानेले डिभोर्स गरेका छन्। पछिल्लो समय सम्बन्धमा दरार आएपछि उनीहरूले सहमतिमै डिभोर्स गरेको बताइएको छ। 2077 सालमा यी दुईले कानुनी विवाह गरेका थिए। दुई वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी रूपमा विवाहलाई परिणत गरेका थिए। अन्ततः पछिल्लो समय उनीहरूबीच निकै टकराव आएको थियो। विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी समेत गरिएको थियो। गायक निशा भट्टराई र मोडल रिचा नेउपानेले डिभोर्स गरेपछि यति बेला सामाजिक सञ्जाल तरङ्गिएको छ। आखिर के कारणले यिनीहरूको डिभोर्स भयो भनेर कसैले पनि खुलासा नगरेको, तर उनीहरूबीच निकै दरार पैदा भएको समेत कतिपयले बताउने गरेका छन्। यसैबीच गायक निशा भट्टराई र मोडल रिचा नेउपानेले डिभोर्स गरेपछि सामाजिक सञ्जालमा तरङ्ग पैदा भएको हो। पछिल्लो समय सम्बन्धमा दरार आएपछि उनीहरूले सहमतिमै डिभोर्स गरेको समेत बताइएको थियो। उनीहरूले 2077 सालमा कानुनी विवाह गरेका थिए। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी रूपमा परिणत गरेका थिए, तर अहिले डिभोर्स भएको छ। दर्शकबिन, सभामुख देवराज घिमिरेले चार ठूला दलका शीर्ष नेताहरूसँग छलफलको निष्कर्ष विहीन टुङ्गिएको छ। सांसद प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाएका विषयबारे छलफल गर्न सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएका थिए। काङ्ग्रेसले सदनमा निरन्तर गृहमन्त्री रवि लामिछानेको सहकारी संलग्न सम्बन्धमा छानबिन समिति माग गरेको विषयमा छलफल गर्न सभामुख देवराज घिमिरेले सोमबार बैठक बोलाएका थिए। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भएको बताएका छन्। अहिलेसम्म नेपाली काङ्ग्रेसले सदायतापूर्व प्रस्तुत भए पनि अब सदन अवरुद्ध भई सरकारले जिम्मा लिनुपर्ने उनले चेतावनी दिएका हुन्। अहिलेसम्म हामीले संसदलाई अवरोध गरेका छैनौँ। सरकार गैर जिम्मेवारी ढङ्गले प्रस्तुत हुँदैछ। सरकार यतिका नागरिकहरूको बिचल्ली भएको छ, त्यसप्रति संवेदनशील गम्भीर हुन सकिरहेको छैन। हामीले संसदीय छानबिन समितिको न्यूनतम माग माग्दा पनि सरकार तयार नभएकाले अब संसदमा कुनै बैठक र काम कारबाही विरुद्ध भए भने त्यसको जिम्मा सरकारले नै लिनुपर्ने नेपाली काङ्ग्रेसले बताएको हो। छलफलमा प्रमुख प्रतिपक्षी दल नेता शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक सहभागी रहेका छन्। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेल र प्रमुख सचेतक महेश बर्तौला बैठकमा सहभागी भएका हुन्। रासोपाबाट भने गृहमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवा र प्रमुख सचेतक सन्तोष परिवार सहभागी भएका थिए। त्यस्तै माओवादीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सचेतक हितराज पाण्डे बैठकमा उपस्थित रहेका थिए। प्रतिनिधि सभाको अर्को बैठक मंगलबारका लागि बोलाइएको छ। काङ्ग्रेसले सहकारी प्रकरणमा छानबिन समिति नबनाए सदन अवरुद्ध गर्ने चेतावनी दिँदै आएको छ। छानबिन समितिको अडानबाट पछाडि नहट्ने काङ्ग्रेसले आफ्नो बैठकबाट यता निर्णय लिएको भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि सांसदीय छानबिन समिति बनाउने अडानबाट पछि नहट्ने निर्णय गरेको हो। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले आफूहरूले उठाएको मागबाट पछि नहट्ने निर्णय गरेको हो। सांसदीय छानबिन समितिको मागसहित थप छलफल गर्नको लागि सांसदीय दलको बैठक बोलाइएको सहमहामन्त्री बद्री पाण्डेले बताएका थिए। उनले भने आज समग्र विषयमा पदाधिकारी बैठकमा छलफल भयो, त्यसबारे थप निर्णय लिनको लागि भोलि बिहान 8 बजे सांसदीय दलको बैठक बसेर निर्णय लिन्छ। यता दिउँसो 2 बजे सभामुख देवराज घिमिरेले शीर्ष नेताहरूसँग छलफल गरेका थिए। त्यही छलफलमा जानु अघि देउवाले पार्टी पदाधिकारीहरूसँग छलफल गरेका हुन्। सभामुखले देउवा सहित प्रधानमन्त्री प्रचण्ड लगायतका शीर्ष नेताहरूलाई बोलाएका थिए। अन्ततः सांसदीय छानबिन समितिको अडानबाट पछाडि नहट्ने नेपाली काङ्ग्रेसले घोषणा गरेको छ। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले रवि लामिछानेलाई प्रश्न गर्दै निर्दोष छु भन्ने किन छानबिनका लागि तयार नभएको प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्री रवि लामिछाने निर्दोष छन् भने किन छानबिनका लागि तयार छैनन् भन्दै प्रश्न गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सहभागी हुने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पौडेलले काङ्ग्रेस सांसदीय छानबिन समितिको अडानबाट पछाडि नहटेको स्पष्ट गर्दै निर्दोष छु भन्नेहरू नै छानबिनका लागि तयार किन नभएको भन्दै प्रश्न गरेका हुन्। उनले भने छानबिनका लागि निर्दोष छु भन्नेहरू किन तयार नहुनु भएको त? निर्दोष भए त छानबिन गरेर निर्दोष साबित हुनु राम्रो हुन्छ। दोषी भएको अवस्थामा छानबिन समिति बनाउन किन अप्ठ्यारो भयो? उहाँ गृहमन्त्री रवि लामिछानेज्यूलाई उनले प्रश्न गर्दै भने हामीले पूर्वाग्रह राखेर होइन, नयाँ कुरा गरेको हो होइन। नेपाली काङ्ग्रेस छानबिन समिति निर्णय गर्नेबाट अडानबाट पछाडि नहटेको समेत उनले पनि जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता काठमाडौँमा भोलि राप्रपाले जनप्रदर्शन गर्ने भएको छ। निषेधित क्षेत्र तोड्ने, दमन नगर्न चेतावनी दिएको हो। राजावादी प्रमुख दल राप्रपाले निकै महत्त्व दिएको काठमाडौँ केन्द्रित बृहत जनप्रदर्शन भोलि आयोजना हुँदैछ। गत 9 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष 40 बुँदे माग राखेर आन्दोलनमा होमिएको राप्रपाले यसको उत्सर्गका रूपमा काठमाडौँमा शक्ति प्रदर्शन गर्न लागेको हो।
पार्टीमा आबद्ध विभिन्न सङ्घ सङ्गठनले जस्तै आन्दोलन उपत्यका परिचालन समितिले पनि तयारीलाई तीव्रता दिएको संयोजक विक्रम बहादुर थापाले जानकारी दिएका छन्। राप्रपा बागमती प्रदेश अध्यक्ष समेत रहेका थापाका अनुसार 27 चैतमा हुने जनप्रदर्शनमा गत निर्वाचनमा काठमाडौँ उपत्यकाबाट प्राप्त समानुपातिक मत बदर जनता उतार्ने गरी तयारी भएको बताएका हुन्। उनले काठमाडौँवासीको समर्थन प्राप्त हुने दावी समेत गरेका हुन्। 2079 सालमा भएको निर्वाचनमा राप्रपाले थ्रेसहोल्ड कटाउँदै आफूलाई राष्ट्रिय दलको मान्यता दिलाउन सफल भएको थियो। समानुपातिकमा देशभरबाट 5,86,000 भन्दा बढी मत ल्याएको राप्रपाले काठमाडौँ उपत्यकामा पनि सम्मानजनक मत प्राप्त गरेको थियो। जनसहभागिता र जनपरिचालनका लागि काठमाडौँ, ललितपुर र भक्तपुरमा दिनौंजसो बैठक, घरदैलो र कोणसभाहरू भइरहेका छन्। उपत्यकाका सबै नगरपालिकामा आन्दोलन कमान्डर तोकिएका थिए। ओडामा समिति गठन गरिएको छ। राप्रपाले आफ्ना विभिन्न सङ्घ सङ्गठन, भातृ संस्थाहरू, शुभेच्छक संस्थालाई पनि परिचालन गरेको छ। काठमाडौँको निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने राप्रपाको तयारी रहेको हो। जिल्लाका प्रतिनिधिहरूलाई आन्दोलन सम्बन्धी प्रशिक्षण समेत दिएको राप्रपाको प्रदर्शन जनप्रदर्शन मार्फत आफ्नो माग सरकारलाई घुँडा टेकाउने दावी गरेको छ। राप्रपाले सरकार समक्ष पेश गरेको 40 बुँदे मागपत्र अभिभावकीय भूमिकामा संवैधानिक राजसंस्था हुनुपर्ने, हिन्दू अधिराज्य घोषणा गर्नुपर्ने, प्रदेश संरचनाको खारेजी गर्नुपर्ने, प्रत्यक्ष निर्वाचन, कार्यकारी प्रधानमन्त्री, कार्यकारी पदहरूमा एक व्यक्ति दुई कार्यकालभन्दा बढी बस्न नपाउने, संवैधानिक कानुनी सुनिश्चितता गर्नुपर्ने लगायतका विषय रहेका छन्। मागपत्रमा भनिएको छ, राष्ट्रिय र राष्ट्रका लागि नेपालको यति तीव्र क्षयीकरण इतिहासमा कहिले भएको थिएन। यति बेला यो निकै विटण्ड मचिएको छ। राप्रपाले भनेको अन्तत काठमाडौँमा भोलि राप्रपाले जनप्रदर्शन गर्दै निषेधित क्षेत्र समेत तोड्ने घोषणा गरेको हो। यसैबीच यता जनमत पार्टीका उपाध्यक्ष अब्दुल खान चढेको कार दुर्घटनापछि उनी गम्भीर घाइते भएका छन्। जनमत पार्टीका उपाध्यक्ष समेत रहेका एवं सांसद अब्दुल खान चढेको कार दुर्घटनामा परेको छ। सांसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापति समेत रहेका खान लगायत बर्दिया जाने क्रममा धादिङमा दुर्घटना भएको बताइएको छ। हाल सांसद खानसहित अन्य घाइतेको धादिङ जिल्ला राजमार्ग अस्पतालमा मलेखुमा उपचार भइरहेको छ र थप उपचारका लागि काठमाडौँ ल्याउन लागि बताइएको छ। उनीसँग गाडीमा को को थिए भन्ने अझै पुष्टि हुन नसकेको खबर बाहिरिएको छ। यसैबीच यता कोशी सरकारलाई दिएको समर्थन फिर्ता लिने नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। माओवादी केन्द्रको कोशी प्रदेश संसदीय दलको सोमबार बसेको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको छ। माओवादी सांसद एवं पूर्व सभामुख बाबुराम गौतमले बताएका छन्। यससँगै नेकपा माओवादी केन्द्र मन्त्रीले राजीनामा दिने भएका छन्। आजै राजीनामा दिएर समर्थन फिर्ता लिने निर्णय गरेको भएको उनले बताएका छन्। प्रदेश सरकारमा माओवादीबाट 3 जना मन्त्री छन्। नयाँ सत्ता गठबन्धन बनेपछि नेकपा एमाले र माओवादी नेताहरू केही दिनदेखि कोशी सरकार बारे छलफलमा थिए। दुवै पार्टीले समर्थन फिर्ता लिने सहमति गरेका छन्। त्यही अनुसार नेकपा माओवादी संसदीय दलले निर्णय गरेको हो। दुवै दलले प्रदेश प्रमुखलाई भेटेर बहुमत दावी गर्ने उनको भनाइरहेको छ। यससँगै विशेष अधिवेशन बोलाउनका लागि निवेदन दिने पनि नेकपा एमाले माओवादीको तीव्र तयारी रहेको बताइएको हो। यसैबीच यता रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने मन गराएकी छिन्। केपी शर्मा ओलीसँग हार्दिकता देखाएकी हुन्। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने मन बनाएर बसेको देखिएको छ। पछिल्लो समय पार्टीमा त्यति सक्रिय नभएकी रामकुमारी झाँक्री विभिन्न सामाजिक कार्यमा भने सक्रिय देखिएकी छिन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालसँग उनको त्यति सुमधुर सम्बन्ध छैन। उनले पार्टी नेतृत्वको खुलेर आलोचना गर्ने गरेकी छिन्। पछिल्लो समय उनले मिडिया मार्फत सार्वजनिक रूपमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको खुलेर प्रशंसा गर्ने गरेका छन्। माधव कुमार नेपालले एमाले विभाजन गरेर एकीकृत समाजवादी पार्टी बनाउँदा झाँक्री लाइमलाइटमा थिइन् भने पार्टी फुटाउन निर्णायक र हस्ताक्षरकारी भूमिका निर्वाह गरेकी रामकुमारी झाँक्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहरी विकास मन्त्री समेत बनेकी थिइन्। तर मन्त्रीबाट अध्यक्ष माधव कुमार नेपालले अपमानजनक रूपमा फिर्ता बोलाएपछि भने रामकुमारी झाँक्री नेपालसँग रुष्ट भएकी थिइन्। त्यही समयदेखि उनीहरूबीच सम्बन्धमा चिसोपन आएको जानकारहरूले बताएका छन्। रामकुमारी झाँक्रीले नेकपा एमालेको दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा आयोजना गरेको चियापान समारोहमा रामकुमारी झाँक्री बुके लिएर च्यासल पुगेको बताएकी छिन्।
यसैबीच उनले त्यहाँ नेकपा एमाले नेत्री अष्टलक्ष्मी शाक्यसँग अङ्कमाल गर्नुका साथै नेकपा एमाले नेताहरूसँग हार्दिकता देखिएको थियो। केपी शर्मा ओलीले समेत रामकुमारी झाँक्रीलाई विशेष महत्त्व दिएका थिए। झाँक्रीलाई एमालेमा फर्किनको लागि सबैभन्दा बढी जोड सचिव योगेश कुमार भट्टराई, ठाकुर गैरे लगायतले गरिरहेका छन्। अहिले ओलीले समेत एमालेमा फर्किएर सक्रियताका साथ काम गर्न भनिरहेको बुझिएको छ। उनले पनि आफू निकटका साथीहरूसँग ढिलो चाँडो एमाले र एकीकृत समाजवादी पार्टी समाजवादी एक बनाउनुको विकल्प नहुने बताएकी छन्। उनले माधव नेपालले एमालेसँग एकता गर्न ढिलाइ गरे आफू चाहिँ अब नरुकिने भन्न थालेको पनि चर्चा चलेको छ। यसैबीच यता राष्ट्रिय सभाको उपाध्यक्षबाट पछि हट्ने एकीकृत समाजवादी पार्टीले संकेत गरेको छ। यसअघि नेकपा एमाले र एकीकृत समाजवादी पार्टीको उपाध्यक्षका लागि लडाईँ चलेको थियो। सत्ता दल गठबन्धनभित्र राष्ट्रिय सभा उपाध्यक्ष दावी गर्दै आएको नेकपा एकीकृत समाजवादी पार्टी पछाडि हट्ने संकेत देखिएको हो। दुई दिनपछि चैत 28 गते हुने उपाध्यक्षको निर्वाचनका लागि सो पार्टीले अहिलेसम्म उम्मेद्वार नै छनौट नै नगरेकाले उपाध्यक्षको दावीबाट पार्टी पछि हट्ने संकेत देखिएको एकीकृत समाजवादी पार्टीका एक नेताले बताएका छन्। पार्टीमा उपाध्यक्षको उम्मेद्वार कसलाई बनाउने भन्ने बारेमा छलफल भएको छैन। ती नेताले भने राष्ट्रिय सभाको उपाध्यक्ष पदमा पछि हटेको बुझिन्छ। फागुन 21मा बनेको नेकपा एमाले नेतृत्वको चार दलको सहमतिमा राष्ट्रिय सभा अध्यक्षमा माओवादी उम्मेद्वार र उपाध्यक्षमा एमालेका उम्मेद्वारलाई निर्वाचित गर्ने सहमति भएको थियो। दलहरूको सहमति अनुसार राष्ट्रिय सभाको अध्यक्षमा माओवादी केन्द्रका नेता नारायण दाहाल निर्वाचित भइसकेका छन्। तर सत्ता समीकरणमा एकीकृत समाजवादी पार्टी थपिएसँगै फागुन 29 गते भएको पाँच दलको 8 बुँदे सहमतिमा उपाध्यक्षको सहमति हटाइएको हो। पछिल्लो सहमतिसँगै उपाध्यक्ष नेकपा एकीकृत समाजवादी पार्टीलाई दिने भद्र सहमति भएको सो पार्टीका नेताहरूले बताउँदै आएका थिए। पछिल्लो सहमतिसँगै उपाध्यक्ष नेकपा एकीकृत समाज पार्टीलाई दिने भने तापनि एमाले मानेको थिएन भनेर बताइएको छ। त्यसपछि नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले राष्ट्रिय सभा उपाध्यक्ष पद एकीकृत समाजवादी पार्टीको मागमा परेको दावी समेत गरेका थिए। तर त्यसबारे कुनै लिखित सहमति भने नभएको नेताहरूको भनाइरहेको छ। यसैबीच यता हाम्रो सभ्यतामाथि तथा नेपालमाथि आक्रमण गर्ने प्रचण्ड र केपी शर्मा ओलीको पतन हुने नेता महतोले बताएका छन्। पूर्व मन्त्री राजेन्द्र महतोले कम्युनिस्टहरूले नेपालको सांस्कृतिक सभ्यता र पहिचान मेटेको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले कम्युनिस्टहरूले नेपालको सभ्यता, सांस्कृतिक पहिचान र अस्तित्व मेट्ने काम गरेको बताएका हुन्। उनले नेपालको अस्तित्व मेटाउने कम्युनिस्टहरू आफै मेटिने दावी समेत गरेका छन्। नेपालीहरूको सभ्यता, सांस्कृतिक र धर्ममाथि बारम्बार प्रहार भइरहेको समेत टिप्पणी गरेका थिए। नेता महतोले क्यापिटलिजम, कम्युनिजम दुनियाँमा असफल भइरहेको भन्दै अब नेपाली जनतालाई खोक्रो राष्ट्रवादको नाममा ठग्ने दिन गएको समेत उनले चेतावनी दिएका छन्। यसैबीच उनले कम्युनिस्टहरूले नेपालको सबै सभ्यता सांस्कृतिक मेटाइदिने, पहिचान मेटाइने काम गरे, धर्म मेटाइदिने काम गरे, सबै मेटाउँदा मेटाउँदै नेपालीहरूको अस्तित्व मेटाइदिए। सबै मेट्नुको अर्थ नेपालको अस्तित्व मेटाउनु हो। नेपालको अस्तित्व मेटाउनु कम्युनिस्टहरू आफै मेटिन्छन्। हाम्रा सभ्यता, सांस्कृतिक धर्ममाथि, हाम्रो पहिचानमाथि पटक पटक जुन आक्रमण प्रचण्डदेखि केपी शर्मा ओलीले गरेका छन्, यिनीहरूको पतन हुन्छ। क्यापिटलिजम, कम्युनिजम दुनियाँमा असफल भइसक्यो। नेपाली जनताले अब ठग्ने दिन गएको उनले बताएका हुन्। नेता महतोले अब नेपालमा अनियमित आयातित विदेशी विचारबाट शासन नचल्ने पनि बताएका थिए। यसैबीच यता महाजात्राले भ्रष्ट नेताहरूलाई गतिलो सबक सिकाएको तथा पाठ सिकाउने झलनाथ खनालले बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले फिल्म महाजात्राले भ्रष्टाचारी नेताहरूलाई गतिलो मुक्का प्रहार गरेको बताएका छन्। आइतबार बेलुका आयोजित विशेष सोमा उनले कलाकारसँगै फिल्म हेरेका थिए। इलामको उपनिर्वाचनको व्यस्तताबीच पुरै समय बसेर फिल्म हेरेका उनी फिल्म हेर्न क्युएफएक्सको सेन्ट्रल सिनेमा हलमा पुगेका थिए। नेपाली समाजमा जुन प्रकारको भ्रष्टाचार तस्करी देखिएको छ र त्यसलाई नेताले संरक्षण गरेका छन्, त्यसको कारण देशमा युवा रित्तिएका छन्। यसले त्यस्ता गलत आशय राख्ने नेताहरूको भण्डाफोर गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता समेत रहेका झलनाथ खनालले भने यो फिल्ममा अभिनेता हरिवंश आचार्यले आफ्नो पात्र मार्फत क्रान्ति नै गर्नुभएको छ। नेताहरू नस्वच्छिएसम्म देश बन्दैन, यस्तो क्रान्ति पर्दा बाहिर पनि चाहिएको छ। फिल्म हेरिरहँदा मनोरञ्जनसँगै सन्देश पाएको उनले बताएका थिए। फिल्म अभिनय गर्ने सबै कलाकारले कुशल कलाकारिता प्रदर्शन गर्नुभएको समेत उनले बताएका थिए। उनले 10मा 9.9 नम्बर दिन्छु भनेका थिए।